नेपाल राष्ट्र बैँक धनगढी सहित सुदूरपश्चिमका 10 स्थानबाट नयाँ नोट सटही सुरु गरिएको हो। राष्ट्र बैँक धनगढी सहित कैलालीको टिकापुर, दार्चुला, बझाङ, बैतडी, डोटी, डडेलधुरा, बाजुरा, अछाम र कञ्चनपुरमा रहेका राष्ट्र बैंकका नोट कोषबाट सटही सुरु भएको हो। वाणिज्य र नेपाल बैंक लिमिटेडमा राष्ट्र बैंकका नोट कोष रहेका छन्। नेपाल राष्ट्र बैँक धनगढीका प्रमुख निश्चल अधिकारी।
प्राइभेट ब्याङ्कलाई चाहिँ हामीले नयाँ नोटको जिम्मेवारी दिएका छैनौँ। उहाँलाई चाहिँ हामीले जनतालाई वितरण गर्ने भन्दा पनि उहाँहरूको पर्पजको लागि दिएको हो त्यो नयाँ नोट चाहिँ, होइन। ब्याङ्कहरूको शाखाहरू पनि हुन्छ, अन्य शाखा वितरण गर्नुको लागि जनताहरूले नोटकोष रहेको स्थानमा चाहिँ नोटकोष रहेको ब्याङ्क जुन छ हाम्रो, जस्तै 9वटा नोटकोष अघि मैले भने, ती 9वटा नोटकोषबाट चाहिँ जनताले पनि पाउनुहुन्छ। त्यहाँ वितरणको व्यवस्था गरेका छौँ। जस्तै उदाहरणको लागि हाम्रो दार्चुलामा नोटकोष छ, बझाङमा छ, बाजुरामा छ, अछाममा छ, डोटीमा छ, डडेलधुरामा छ, अनि कञ्चनपुरमा छ, अनि टिकापुरमा छ। यी स्थानमा रहेका नोटकोषबाट चाहिँ हामीले वितरणको व्यवस्था मिलाएका छौँ।
सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहमा बैंकहरूको सेवा विस्तारको चरणमा छ, तर राष्ट्र बैंकले अन्य बैंकलाई नयाँ नोट सटहीको अधिकार भने दिएको छैन। त्यसैले कैलाली बाहेक अन्य जिल्लामा नोट सटहीका लागि अनिवार्य रूपमा जिल्ला सदरमुकाम पुग्नुपर्ने बाध्यता रहेको छ। नोट सटहीका लागि राष्ट्र बैँक धनगढी पुग्नुभएका गौरीगंगा नगरपालिका 6 का टेकबहादुर कुँवर।
म यहाँ काम परिला आयो हुनाले म यसो काम पनि थियो यहाँभित्र, अब नोट पनि आज पाउने भन्ने थाहा थियो, अनि त्यसैले लिएर किनभने सबै ब्याङ्कमा गएपछि यहाँ पनि त्यति लोड पर्दैन नि त, यहाँ यति भिडभडाका पनि हुँदैन। सब ठाउँ ठाउँ ठाउँमा त शाखाहरू गाउँ गाउँमा छन् नि, वडा वडामा ब्याङ्कहरू छन्।
असोज 17 गतेसम्म राष्ट्र बैंकले नयाँ नोट दिनेछ। एक व्यक्तिले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 रुपियाँ दरका नयाँ नोट मिल्ने राष्ट्र बैंकले जनाएको छ। नोट सटही सुरु भएको पहिलो दिन पनि धनगढी स्थित राष्ट्र बैंकमा भने भिडभाड रहेको थियो। धनगढीका स्थानीय हरिचन्द्र कठायत।
म एकछिन यहाँ ब्याङ्कमा काम थियो, त्यहीँ पैसा झिकेँ अनि साटौँ त भनेर आएको, कुपन लिएँ। अहिले अलि लाइन देखेर मेरो अफिसमा काम पनि छ, त्यही भएर मैले नलिकन हिँडेँ।
नयाँ नोट सहित खुद्राका लागि पनि धनगढीमा नयाँ काउन्टर राष्ट्र बैंकले सञ्चालन गरेको छ। नयाँ नोटका लागि धनगढीमा लाइनमा बस्नुपर्ने बाध्यता रहेको छ। धनगढीमा पहिलो दिन 3 काउन्टर मार्फत नयाँ नोट सटहीको व्यवस्था गरिएको थियो। पुनः एकपटक नेपाल राष्ट्र बैँक धनगढीका प्रमुख निश्चल अधिकारी।
असोज 17सम्म हामी वितरण गर्छौँ। नयाँ यो वितरणमा चाहिँ एकजना व्यक्तिलाई पर पर्सन भनौँ, त्यसको लागि चाहिँ 18,500सम्म हामी साट्छौँ, भनेको 5देखि 100सम्मको दरको एक एक प्याकेट चाहिँ पाउनुहुन्छ। र त्योभन्दा बढी 18,500भन्दा बढी कसैलाई चाहिन्छ भने उहाँले फिट नोट भन्छौँ हामी, त्यो भनेको चाहिँ पहिले प्रयोगमा आइसकेको त्यो नोट हामी जति पनि दिन सक्छौँ। तर नयाँ नोटको हकमा चाहिँ नि हामी 18,500सम्म वितरण गरेका छौँ। र आजबाट वितरण सुरु भएको छ र हामीले चाहिँ नि अहिले यहाँ वृद्ध, अशक्तहरू र खुद्रा पैसा चाहिने 18,500 भनेर प्याकेटभन्दा अलग्गै खुद्रा लिन चाहनेको लागि पनि अलग्गै काउन्टरको व्यवस्था गरेका छौँ।